Congratulations you Bageshwari, you rocks. र छोइसकेको छ राजले रेफ्रीबाट। अब भने सजिलै छोएको छ प्रवीणले। 5 मिनट गएको अवस्थामा, अत्यन्त रोमाञ्चक अवस्थामा। हेलो, नमस्ते everyone, I am Mangleshwar Gurung. This is my YouTube channel for information and innovation. So
Like, share, comment, subscribe सबैले गरिदिनु होला।
बागेश्वरीको पक्षमा होल्डिङ गर्दै र यसरी 7 मिनट सकेको अवस्था। दर्शकको विशेष गरी बागेश्वरीका दर्शकहरू निकै मात्रामा हामी पाउँछौँ। एक राउन्ड दर्शक भन्दा पनि 5 मिनट बाँकी रहेको छ। 9-9 रहेको छ स्कोर। बागेश्वरीको 9 र यसरी आउट गरेको छ। 10 बागेश्वरी, 9 वाइल्यान्ड। अर्को आउट र यसरी गेम पनि बागेश्वरीको पोल्टामा। दोस्रो इनिङ सुरु भएको अवस्था। 7-0को अवस्थामा सेकेन्ड इनिङ सुरु भएको छ। र यसरी आउट भएको छ र छैन भनिएको छ, आउट होइन वाइल्यान्डको खेलाडी। र सजिलै आउट गरेको अवस्था वाइल्यान्डको एकजना खेलाडीलाई। र थाकिने हुन्छ धेरै समय खेलाउँदा पनि। 2 मिनट सकेको छ र खेलिसकेको छ राजले। दुईजना आउट वाइल्यान्डको। र सजिलै आउट गरेको अवस्था होइन भनिएको छ। अहिले भने 5 नम्बर भारी भइरहेको छ वाइल्यान्डको खेलाडी, बागेश्वरीको लागि भारी भइरहेको छ। अब भने आउट भएको अवस्था, 3 पोइन्ट्स आएको छ। ल उत्कृष्ट डाइभिङ। 4 मिनट गइसकेको अवस्थामा अब छोएको छ। अब भने छोएको छ तर फेरि पनि होइन भनिरहेको छ रेफ्रीबाट। अब भने सजिलै छोएको छ प्रवीणले। 5 मिनट गएको अवस्थामा, अत्यन्त रोमाञ्चक अवस्थामा। 11 नम्बर अहिले भारी भइरहेको छ। भनिरहँदाखेरि आउट भएको अवस्था। अब भने आउट गरेको छ। 7-7को अवस्थामा निकै फाइनलको एउटा सौन्दर्य अघि भन्दै थिए, 7-7 को अवस्थामा छ अहिले। 8 आएको अवस्था बागेश्वरीको। अब भने समय सकेको छ। बागेश्वरीको पक्षमा हेडिङ गर्दै राजको पर्फर्मेन्स चट्ट हेर्दाखेरि नै फुटबल प्लेयर जस्तो लाग्ने, साँच्चीकै हो पनि उत्कृष्ट स्ट्राइकरको रूपमा राज तामाङले नचाहिरहेको छ वाइल्यान्डका खेलाडीहरूलाई र वाइल्यान्ड पनि थन्काएको छैन भनेर त्यो स्पिड, त्यो पेस, त्यो स्ट्यामिना सम्पूर्ण देखाउने क्रममा वाइल्यान्डका विद्यार्थीहरू। अहिलेसम्मको स्कोर 8-8 को अवस्था।
5 minutes over.
5 minutes ओभरको अवस्था र एउटा सानो गल्तीले पनि ठुलो परिवर्तन आउने देखिन्छ। र 10 नम्बरको हावभाव गेस्चर र जेस्चर पनि आउन लायक छ। अहिलेसम्म निकै नै दुःख दिइरहेको अवस्था वाइल्यान्डको विद्यार्थीलाई। 8-8 स्कोर रहेको छ। अब भने आउट भएको छ राज।
6 minutes over.
6 minutes over भनेको छ। 9 वाइल्यान्ड हो भने 8 बागेश्वरी। अब दिपेन्द्रको पालो। त्यो साँच्चीकै खेला त भएको छैन। निकै छरितो देखिन्छ दिपेन्द्र पनि, दुब्लो पातलो एउटा फुर्ती। जसरी राजले अघि राम्रो पर्फर्मेन्स गरे, दिपेन्द्र पनि त्यही बाटो अवलम्बन गर्ने पक्षमा बागेश्वरीको पक्षमा होल्डिङ गर्दै र यसरी 7 मिनट सकेको अवस्था। दर्शकको विशेष गरी बागेश्वरीका दर्शकहरू निकै मात्रामा हामी पाउँछौँ। एक राउन्ड दर्शक देखाउने क्रममा सम्पूर्ण हाम्रा दर्शक दीर्घलाई। हेलो हेलो एभ्रिवान, को जित्दैछ? ओके, let's see. ल, कस्तो लागिरहेछ गेम ओम? राम्रो छ? ओके, ल, best of luck for Bageshwari. जित्छ होला त बागेश्वरी? जित्छ होला त? जित्छ? ल, वाइल्यान्डले पनि अल the best. त्यहाँ केपी सर हुनुहुन्छ। को जित्दैछ? राम्रो लागिरहेछ तिमीलाई? फाइनल जस्तो भइरहेछ? ओके, ल ल ल ल। र हालसालै यो फाउन्टेनले पनि छुट्टै एउटा सौन्दर्य दिइरहेको छ। सरस्वती माध्यमिक विद्यालय सँगै रहेको यो सम्पदा पोखरी। यहाँ विद्यार्थीहरू निकै मात्रामा बाइसोरीका विद्यार्थीहरू यहाँ छन्। आकाश कोचको रूपमा
धन्यवाद समाजसेवी श्री गङ्गाराम ज्याखुज्यूलाई। अब आफ्नो सानो मन्तव्य राखिदिनु हुन वडा नम्बर।
द्वारा आयोजित विद्यालय स्तरीय नगरव्यापी खोखो प्रतियोगिताको लागि आफ्नो स्वास्थ्य र खेलाडीहरूको हौसला बढाइदिनु धन्यवाद।
वाइल्यान्डका खेलाडीहरूलाई निर्देशन दिँदै हाम्रो कोच आकाशले
धन्यवाद। समितिका सदस्य समाज।
र बाइसोरीका खेलाडीहरू मैदान प्रवेश गरिसकेको अवस्था र दोस्रो इनिङ सुरु भएको छ। अब भने बाइसोरीले चेज गर्दैछ वाइल्यान्डका खेलाडीलाई सकभर छिटो आउट गर्ने क्रममा। त्यसो त स्कोरको कुरा गर्ने हो भने 9-8 को स्कोर रहेको छ। 9 बाइसोरी हो भने 8 8 र ज्यान दिई फाली फाली खेलिरहेको अवस्था। राजले अघिभन्दा धेरै मोमेन्टम लिइरहेको छ यो, किनकि 1 minute गइसकेको सन्दर्भमा वाइल्डल्यान्डले अर्को अङ्क गुमाउनु हुँदैन भनिराख्दाखेरि गुमाइसकेको।
1 minute over.
नमस्कार, मेरो नाम हो मङ्गलेश्वर ठुजु र यो युट्युब च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गर्नुहोला। यसैबिच फेरि अर्को तेस्रो इनिङ सुरु भएको अवस्था। बाइसोरी 8 र वाइल्डल्यान्ड 7। खोखो बोइजको फाइनल हो यो। सरस्वती माध्यमिक विद्यालयको ग्राउन्डमा भइरहेको छ र अघि जस्तै पहिलो इनिङमा जस्तै राज, विकास र भूपेन्द्र छन् अगाडि रनरको रूपमा भने चेज गर्दैछन् वाइल्डल्यान्डका विद्यार्थीहरू।
1 minute over.
7 मिनटको यो इनिङमा 1 मिनट सम्पन्न, 1 मिनट सकेको अवस्था र दुवै स्कुलका खेलाडीहरू आफ्नो बेस्ट दिने कोसिसमा छन् र अहिले विकास खोखोको यो खेल मैदानको मध्य भागमा वाइल्डल्यान्डका विद्यार्थीहरूलाई दुःख दिने क्रममा र आफ्नो खोखोको नियमअनुसार छटपटाइरहेको अवस्था वाइल्डल्यान्डका खेलाडीहरूलाई र माहौल भक्तपुरमय खोखोमय भन्न खोज्दै थिएँ मैले। यो सरस्वती माध्यमिक विद्यालयको ग्राउन्डमा
4 minutes over.
खेलकुदमय Bhaktapur छ अहिले। मङ्सिर 25बाट सुरु भएर पुस 1 गते समापन हुँदैछ। 15वटा खेलकुद प्रतियोगिता अन्तर्गत खेल खेलाइरहेको अवस्था छ र अहिले पनि अघि जस्तै राम्रो खेलाइरहेको अवस्था बाइसोरीका प्लेयरले। राजलाई छोएको अवस्था तर होइन रहेछ। यो एङ्गलबाट हेर्दा राजलाई छोएको जस्तो लाग्छ तर होइन भनेको छ पनि विकासलाई छोएको अवस्था। अब राजको आफ्नो सम्पूर्ण दिने क्रममा बाइसोरीलाई फेरि एकपल्ट विजयको ताज पहिराउने क्रममा खोखो च्याम्पियनको रूपमा
3 minutes over.
3 मिनट भइसकेको छ। राजले एक प्रकारले खेलाडीलाई
2 minutes over.
2 minute भइसकेको अवस्थामा गेम निकै अगाडि भन्दा पनि 5 मिनट बाँकी रहेको छ। 9-9 रहेको छ स्कोर। बागेश्वरीको 9 र यसरी आउट गरेको छ। 10 बागेश्वरी, 9 वाइएन। अर्को आउट र यसरी गेम पनि बागेश्वरीको पल्टामा। सम्पूर्ण शिक्षकहरू पनि उत्तिकै खुसी। अब स्पोर्ट्सम्यानसिप देखाउँदै खेलाडीहरू। 9-11 को स्कोर रहेको छ। Thank you, धन्यवाद सर। र स्पोर्ट्सम्यानसिप देखाउँदै ल कङ्ग्रेचुलेसन वाइजरले पनि है। ल क्रिटिस सान्त्वना दिँदै हाम्रो आकाशलाई पनि बधाई छ र रमाइरहेका छन् आफ्नै किसिमबाट साथीहरू।
धन्यवाद। अहिले हामीले हेरिसकेका छौँ फाइनलमा छात्रातर्फ पनि बागेश्वरी राईले प्रथम
विद्यार्थी भाइ बहिनीहरूको खेल खोखो।
कङ्ग्रेचुलेसन यो kho kho champion Bageshwari. Kritish coach, Mahendra coach, captain where is खोइ राज, सबैलाई thank you भनौँ ल अब। Thank you every one है त। हाम्रो कोचलाई, हाम्रो स्कुललाई, हाम्रो नगरपालिकालाई होइन, र हाम्रो म्यामलाई, सुलोचना म्यामलाई, हाम्रो विजय सरलाई, हाम्रो महेन्द्र हाम्रो कोचलाई, अर्को कृतिश कोच है। One second congratulation you Bageshwari, you rocks. Girls र बोइज दुवै खोखो च्याम्पियन बागेश्वरीको गोल्ड मेडल यसरी सर्टिफिकेट पनि देख्न सक्छौँ।